तपाईँ अहिले हेर्दै हुनुहुन्छ कथा स्टेसन, सुख दुःखको साथी।
दिदिभाइ थिए। सानैमा बुबा आमा गुमाएका उनीहरू। दुःखले जिउन सिकायो, सङ्घर्ष गर्न सिकायो। 4 वर्षले कान्छो भाइलाई आफूले खाने घाँस काटेर खुवाएकी थिइन् दिदीले। सानोमा कति दुःख पाए होला, कसले स्याहार गर्यो होला, उनीहरूलाई अलिअलि पनि सम्झना छैन। दिदीलाई थोरै थोरै थाहा थियो। आमाले भनेअनुसार गाउँबाट बसाइँ गएका, कोही थिएन। भाइ आमाको पेटमा हुँदा बाबाको मृत्यु। भाइ 1 वर्षको भएपछि फेरि आमाको टाइफाइड र जन्डिसले मृत्यु। 20 वर्ष कसरी काटे, भाइलाई 12 पाससम्म कसरी पढाइन् होला, सोच्न सकिन्छ। के खाइन् होला, सानो काखे भाइ बोकेर कसरी हिँडिन् होला, कता कता गइन् होला, घामपानी हुरीमा आफू र भाइलाई कसरी बचाइन् होला, ती सब कल्पना मात्र गर्न सकिन्छ। दिदीलाई मात्र भाइसँग खेलेको, बोकेको, रमाएको याद छ। कस्तो सङ्घर्ष गरिन् उनी सम्झन चाहन्नन् या बिर्सिसकिन् होला, त्यो उनलाई मात्र थाहा छ। भाइले दिदी भनेर कहिल्यै बोलाएन, मात्र नानी भन्थ्यो। सानादेखि ठुलो भएसम्म। भाइले 10 पास गरेपछि दिदीको पनि बिहे भयो। नानीको घर ठिकै थियो, धनी थिएनन् तर ठिकै थिए। भाइले 12 पास गर्दासम्म नानीले जो सकिन् त्यो सहयोग गरिन्। नानीले बनाएको सानो टिनले छाएको 2 कोठे घर, चारपट्टि ब्लकमाथि सिमेन्ट प्लास्टर गरेको भित्ता, आँगनमा 2 कोठाकै बाथरुम सहितको शौचालय कसरी बनाउन सकिन् होला त्यो उनीलाई थाहा छ। 12 पासपछि भाइले पनि पढ्न छाडेर जागिर सुरु गर्यो। कमाएको पैसा दिदीलाई अर्थात् नानीलाई दिन्थ्यो। 3 वर्ष जागिर गर्यो पनि। पढ्न केही ढिला भए पनि 18 वर्षमा 10 पास र 20 वर्षमा 12 पास गरिसकेको थियो। भाइको उच्च शिक्षामा सहयोग होला भनेर बिहे गर्न राजी थिइन् उनी। भाइले 3 वर्ष जागिर गरिसकेपछि शारीरिक समस्या सुरु भयो। दुईवटै मृगौला फेल भएछ। जे कमाएको थियो त्यो सकियो। मृगौला प्रत्यारोपण नगरे भाइको मर्नुको विकल्प थिएन। कहीँ कतैबाट सहयोग जुटेन। दिदी नानीले घरमा सल्लाह गरिन्, आफ्नो मृगौला दिन्छु। घरबाट स्वीकृति भएन। निर्णय गरिन् डिभोर्स गर्ने। आफू मरेर भए पनि भाइलाई बचाउँछु। जे सोचिन् त्यही भयो। डाक्टरसँग सल्लाह गरिन्, दिइन् आफ्नो एउटा मृगौला आफ्नो प्यारो भाइलाई। आफ्नो प्यारो भाइलाई बचाइन् उनले। घर त्यागिन्, माइती नै रोजिन्, श्रीमान त्यागिन्, भाइ नै रोजिन्, बरु आफ्नो मृत्यु रोजिन्, भाइको जीवन रोजिन्। सानोमा पनि नानीले भाइलाई माया गरिरहिन्, हुर्काइन्, पढाइन्, बढाइन्। ठुलो भएपछि पनि कालको मुखबाट जोगाइन्। कति राम्रो दिदीभाइको सम्बन्ध। सानोमा पनि बुबा आमा नहुँदा बुबा आमाको माया दिइन्। ठुलो भएपछि पनि केही परवाह नगरी भाइलाई नै हेरिरहिन्, माया दिइरहिन्। ती दिदी नानीको लागि सम्मान छ। सबै भाइले नानी जस्तो दिदी नपाउन सक्छन्, सबै दिदीले राम्रो भाइ नपाउन सक्छन्। सबै चेली दिदीबहिनीप्रति सम्मान छ।